पर्यो। कहिलेकाहीँ बिरामीले मान्दैन भने बेहोस गराएर पनि अपरेसन चाहिँ गर्नुपर्छ। फेरि त्यो बिरामीले चाहिँ हाम्रो प्रधानमन्त्री इन्जिनियर हुनुहुन्छ, उहाँलाई थाहा छ कि कतापट्टि फर्काएर बस्ती बसाल्नुपर्छ, घर कता फर्कियो भने ठिक हुन्छ, खोला नजिकको बस्ती के हुन्छ।
भनेको चाहिँ
म तपाईँलाई यसलाई सिरियल बाई छाती यसमा त दुई मात्रै छैन, पाउनु त छाती थाप्न पनि जाउँला फेरि एकचोटि उसमा। त्यसैले गर्दाखेरि अहिले यो सुकुम्बासी समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ परम्परालाई यसो हेऱ्यो भने सुकुम्बासी कसले बनाएको त? अब अलिकति यो पनि भनिदिउँ न त, अब थोरै अलिकति पक्नुहोस् पक्नुहोस् होइन पक्नुहोस्, म त त्यति मात्र
धेरै लामो नजाउँ, यसमा दलहरू जोडिन्छन्, पुराना दलहरू जोडिन्छन्, उनीहरूको संरक्षण जोडिन्छ, उनीहरूकै मान्छे जोडिन्छन्। यो भोटको ठुलो राजनीति भएको छ, सबैलाई उनीहरूले भोट दिएका छन्, सबैबाट आशा पाएका छन्।
त्यति मात्र हो। मान्छेलाई गरिब बनाएर, मान्छेलाई गरिब बनाएर, मान्छेलाई दलित बनाएर, मान्छेलाई सुकुम्बासी बनाएर, मान्छेलाई भूमिहीन बनाएर, सुकुम्बासीको सङ्घ बनाएर, सुकुम्बासीको राष्ट्रिय अधिवेशन गरेर राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री गएर उद्घाटन गर्ने परम्परा कसले बनाएको? सुकुम्बासी तथा भूमिहीन श्रमिक सङ्गठन भनेर बनाए। यस्तो पनि काम हुन्छ, भोको नाङ्गोसंगठन भन्ने पनि हुन्छ हो।
होइन, यसमा त प्रश्न उठेन, उनीहरू त्यही भएर त बोल्न सकेनन्। याद गर्नुभएको छ, खै याद गर्नुभएको छ, पुराना दलहरू कोही बोल्यो अहिले भनेको त्यसरी अगाडि फ्रन्टमा आउन सके, उनीहरूले झन्डा लिएर आउन सके, सरकारले गल्ती गरौँ सुकुम्बासीलाई नहटा भनेर भन्ने आँट त आएन नि त।
त्यसैले गर्दाखेरि हो हो हो। अब रह्यो व्यवस्थापनको सन्दर्भमा।
समस्या त थियो, तर मात्रै के हो भने यति राम्रो सरकार, यति बुझेका मान्छेहरूले चलाएको सरकार, यति इन्जिनियरिङ काबिल भएका मान्छेहरूले चलाएको सरकार, यो नयाँ पुस्ताको सरकारले मानवीयताको ख्याल गर्नु पर्दैन, प्रक्रिया पुरा गर्नु पर्दैन, समय छ।
अब मानवीयताका सन्दर्भमा अब म तपाईँलाई भनिदिउँ,
ए बाबा, तपाईँहरूलाई फलानु सुकुम्बासी हो, यो हुकुमबासी हो, तपाईँहरू यता, सुकुम्बासी यता, तपाईँहरू बस्ने ठाउँ यता, तपाईँहरू जाने ठाउँ उता, तपाईँहरूले आजसम्म गरेको गल्ती कृतिको क्षतिपूर्ति यता, तपाईँहरूले आजसम्म अन्याय भएको सरकारले दिने राहत यता भनेर छुट्याउन नपर्ने।
ठिक तपाईँले हो, ठिक
तिनै जनता, तिनै मतदाता डोजर लाएर पेलिदिएको छ, बिरामी छ, सुत्केरी छ, बच्चा छ, भोलि उसको स्कुल कहाँ जाने हो त्यो पनि टुङ्गो छैन, त्यहीँ स्कुल छ, आँखा अगाडि स्कुल ढलेको छ।
ठिक तपाईँले ठिक।
स्थिति त फेरि विकराल
अहिले तपाईँले मानवीयताको एकैछिन अहिले यो टेलिभिजनले लाइभ गरेर डोजर चलेको मात्रै चल्दै गर्दा मानवीय संवेदनाको कुरा गरियो, तर वर्षौँदेखि थापाथलीको त्यो उसको चाहिँ बागमतीको किनारमा बसेको त्यहाँको सुकुम्बासीको मानवीयताको तपाईँले यसो हेर्नु भएको छ, उनीहरूको संवेदनाको अहिलेसम्मको उनीहरूको अवस्थालाई यसो हेऱ्यो भने उनीहरूले यो वर्षौँसम्म त्यो डुङडुङ ती गन्नाएको खोलामा कस्तो नरकीय जिन्दगी बिताएर यस हामीले के अनि के भन्यौँ पाउनुहोस् है एकैछिन भने हो 50 वर्ष त्यहाँ अब त्यसरी बसेको मान्छेलाई अहिले उठाएर ल्याएर कोहीलाई होल्डिङ सेन्टरमा पख्नुहोस्, उठाएर ल्याएर होल्डिङ सेन्टरमा राखेर गेस्ट हाउसमा राखेर दिनको 4 चोटि खाना दिएर बच्चा बच्ची कति रहेछन् अहिले छान्दै जाँदा त खास सुकुम्बासी कति छ आऊ हामी दिन्छौँ भन्दा त कति आयो त अहिले?
त्यो रहर होइन, त्यो रहर होइन। हामी गएर एक मिनट उभिन सक्दैनौँ। मान्छेले 50 वर्ष त्यहाँ जुनी काट्यो, त्यो रहर थिएन। त्यति दुःख पाएको मान्छेलाई
अहिलेसम्म त कसले गरेको रहेछ त? अहिले तपाईँले अस्ति भर्खर मात्र यहीँ तल खोलामट्टी जाँदाखेरि कत्रो घरहरू भत्किए, कत्रा कत्रा घरहरू कसरी मान्छेलाई हडपेर बसेको रहेछ। यसो त गर्नु भएन नि। त्यसैले गर्दाखेरि मानवीयतालाई एकैछिन दुखेको मात्रै, एकैछिन मेरो कुरा सकाइदिँदै, मानवीयताको प्रश्न अहिले एकैछिन त्यो कुम्ला कुटिरा बोकेर गर्भवती महिला रुँदै हिँडेको देख्दाखेरि चाहिँ एउटा मानवीय संवेदना हो यो त बढी नै भयो कि भन्ने थियो।
ती न एउटा प्रश्न के रे,
तर वर्षौँसम्म 50 वर्षदेखि मैले फेरि पनि भने, जहाँबाट म निर्वाचित भएर आएको छु बाँके 6 नम्बर क्षेत्रमा, त्यहाँका मान्छे गाउँबाट गर्भवती श्रीमती बोकेर तराईमा सुख होला भनेर आएका मान्छे पचासौँ वर्षदेखि ऐलानीमा बसेका छन्, भूमिहीन भएर बसेका छन्, अर्काकोमा दास भएर लास भएर बसेका छन्।
कोही
अहिलेसम्म भूमिहीन भएर बसेका मान्छेलाई तँलाई भूमिको मालिक गराइदिन्छु, यता होइन यता आइज, खोला नजिक त त्यो त बसाल्नै भएन नि त्यहाँ।
म तपाईँबाट एउटा लजिकल अथवा चित्त बुझ्दो जवाब के चाहन्छु भने, प्रक्रिया अलि 15 दिन, 1 महिना, 1.5 महिना मात्रै प्रक्रिया दिएर तिमीहरूको अब हामी हटाउँछौँ हटाउँछौँ, जसरी पनि तिमीहरू निस्किनै पर्छ, तिमीहरूको व्यवस्था गर्छौँ हामीले, त्यसका लागि चाहिँ तिमीहरू यहाँबाट निस्किदेऊ, अथवा हामीले यहाँ ठाउँ बनाइदिएका छौँ त्यता जाऊ भनेर योभन्दा बिग्रिन्थ्यो कि?
तपाईँले
मैले सिम्पल क्वेसन है, एकदम भित्रदेखि जान्न खोजेको।
होइन त तपाईँले भनेको जस्तो चाहिँ त्यो त हामीले चुनावमै जाँदा भनिसकेका थियौँ त। त्यो कुरा त हामीले 1 महिना 1.5 महिना होइन, त्यो त हामीले चुनावमै जाने बेलामै फागुन 21 होइन र बुझ्नु पर्यो होइन र हामीले के भनेका थियौँ त 1100 दिनभित्रमा आयोग बन्छ, त्यो आयोगले छानबिन गर्छ, छानबिन गर्नलाई होइन न त्यो त हामीले भनेर गएको हो त।
ए त्यो उनीहरूले बुझ्नुपर्ने थियो, राजसभाको सरकार आएपछि हामीलाई डोजर लगाइन्छ भने उनीहरूले बुझ्नुपर्ने थियो। हो, त्यो किन नभएको त?
त्यो त
होइन, त्यो आयोग बनाएर छानबिन गरेर हुकुमबासी र सुकुम्बासी छुट्याएर लिएर गएको भए के हुन्थ्यो?
त्यो प्रक्रिया के हो त? हो त्यो गरेकै त्यही त हो त, अपरेसन त्यही त हो नि।
कुन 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 आयोगले भन्यो त यहाँ यो सुकुम्बासी हो, यतिजना सुकुम्बासी हुन् त, नभए त्यो स्क्रिन गर्न किन जरुरी थियो त नि? त्यो उसमा दशरथ रङ्गशालामा लगेर पहिले छुट्याएको हुन्थ्यो भने त तिमीहरू स्वट्ठ यता जाऊ भनेर भनिहाल्यो हुन्थ्यो।
तपाईँले
अहिले पनि त्यहाँ छुट्याउने काम भइरहेछ होल्डिङ सेन्टरमा।
त्यो कुरा त अहिले मात्रै होइन, अहिले मात्रै होइन। अब म तपाईँलाई यो पनि भनिदिउँ फेरि, अझ अब तपाईँलाई चित्त बुझ्दै जवाफ दिउँ।
100 दिनको तपाईँको आयोगको कुरा गरेको भएर।
अब त्यसो भए त म तपाईँलाई चित्तै बुझ्ने जवाफ के दिउँ भने, बालनजी पहिला काठमाडौँ महानगरको मेयर हुने बेलामै उहाँले त्यो हटाउन त्यति बेलै खोजिरहनु भएको थियो हो।
ओके, हो।
उहाँले लामो समयदेखि त्यसलाई स्क्यान गरेर एक्सरे गरेर तपाईँले भनेको जस्तो कति गते अपरेसन गर्ने भनेर अपरेसन।
डेट पनि फिक्स गरेर राख्नु भएको थियो उहाँले, होइन?
हो, त्यति बेला गृहमन्त्री रविजी हुनुहुन्थ्यो, सङ्घीय सरकारको सहयोग बालेनजीले खोज्नु भएको थियो,
उहाँले यस होइन, अब त्यति बेला मैले त्यति बेला फेरि सरकारको नेतृत्व अर्कैमा थियो, फेरि गृहमन्त्री सरकारको नेतृत्व अब त्यो हो त्यति बेला खोज्नु भएको थियो, होइन?
होइन नेतृत्व अर्को थियो, रविजी गृहमन्त्री,
त्यसैले गर्दाखेरि के हो भने यो रोगको सन्दर्भमा हाम्रो अहिलेको प्रधानमन्त्री लामो समयदेखि बेला आउने बेलामा म अपरेसन गरिदिन्छु, अन the spot operation गर्न सक्छु भन्ने त्यो सबै इक्विपमेन्ट लिएर सबै लिएर बस्नु भएको थियो उहाँ, म त्यही ठाउँमा अपरेसन गर्न सक्छु भन्ने।
चिन्तित हुनुहुन्थ्यो।
बालेनजीले एउटा डक्टरले आफ्नो अगाडि बसेको बिरामीलाई उपचार गर्न पनि सक्छु भन्ने छ उहाँलाई, यसरी उपचार हुन्छ भन्ने पनि थाहा छ, त्यो विषय विज्ञता पनि छ उहाँसँग, त्यो रोगको विषय विज्ञता पनि छ उहाँसँग।
छ, मान्नु पर्यो, मान्नु पर्यो।
भनेपछि कहिलेकाहीँ बिरामीले मान्दैन भने बेहोस गराएर पनि अपरेसन चाहिँ गर्नुपर्छ। फेरि त्यो बिरामीलाई चाहिँ
भनेको बालेनजीलाई चाहिँ समय दियो, केही समयको तयारी दियो भने चाहिँ यहाँ फेरि अर्को राजनीति हुन सक्छ, यिनीहरूले यहाँ अस्वीकार गर्न सक्छन्, प्रतिरोध गर्न सक्छन्। पहिला पनि त्यो स्थिति भएकै थियो, त्यस कारणले गर्दा अहिले क्विक रेस्पोन्स गरिहाल्नु पर्यो, क्विक एक्सनमा जानुपर्छ।
कतिपय कुरा चाहिँ छिटै गर्दा ठिक हुन्छ, कतिपय कुरा चाहिँ राम्रो, कतिपय बेला चाहिँ कतिपय कुरा चाहिँ बेलामा हुरी बतास आउनुभन्दा पहिले बाली नाली सियारेकै राम्रो हो नि। सरकार त हाम्रै त हो त।
रविजी र बालेनजी चाहिँ बिचमा यो अन्डरस्ट्यान्डिङ थियो, काठमाडौँमा जसरी बुलडोजर चल्यो।